हुन्छ, उत्पत्ति 17 अध्यायमा हामी पल्टौँ। उत्पत्ति 17, उत्पत्ति 17 अध्याय। अनि यहाँ चाहिँ परमेश्वरको अर्को नाम हामी हेर्नेछौँ, अनि त्यो चाहिँ यो हो, एल शदाई, सर्वशक्तिमान परमेश्वर। अनि यसको बारेमा हामी यो पालिलाई अन्तिम हेर्नेछौँ, एल शदाईको बारेमा। अनि यहाँ उत्पत्ति 17:1 चाहिँ पहिलो पटक यहाँ परमेश्वरको वचनमा एल शदाई भन्ने नाम आएको हो। यहाँ मात्रै आउने होइन, ठाउँ ठाउँमा हुन्छ, तर पहिलोचोटि अब्राहमसित उहाँले एल शदाई भन्दै अथवा सर्वशक्तिमान परमेश्वर भन्दै आफूलाई प्रकट गर्नुभयो। यहाँ प्रस्थान 6 अध्यायमा हामी जाउँ। प्रभुले यसरी पनि भन्नुभयो, प्रस्थान 6 अध्यायको 2 र 3 पदहरूमा, प्रस्थान 6 को 2 र 3 यहाँ यसरी भन्नुभयो, अनि परमेश्वर मोशासँग कुरा गर्नुभयो र तिनलाई भन्नुभयो, म परमप्रभु अथवा यहोवा हुँ, अनि म अब्राहम, इसहाक र याकुब कहाँ सर्वशक्तिमान परमेश्वरको नाममा देखा परे। यहाँ हिब्रूमा चाहिँ सर्वशक्तिमान परमेश्वर भनेको एल शदाईको रूपमा नाममा देखा पर्ने भन्नुभएको हो, एल शदाई है। के अरे शक्तिमान, सर्वशक्तिमान चाहिँ शदाई हो, परमेश्वर चाहिँ एल हो। हिब्रूमा चाहिँ एल शदाई त्यो क्रममा छ। तर यहोवा मेरो नामद्वारा म उनीहरूकहाँ प्रकट भएको थिइनँ भनेर भन्नुभयो। अनि यो पहिला पनि हामीले हेरेका थियौँ, यहोवा भन्ने नाम थाहा थियो भनेर यो अब्राहमको समयमा पनि अब अब्राहमले नै भनेका थिए नि यहोवा यिरे, अब यहोवा भन्ने नामलाई उल्लेख गरेका थिए, अनि अरू ठाउँमा पनि त्यो देख्छौँ। तर अहिले चाहिँ उहाँले अझ यो यहोवा भन्ने यो व्यक्तिगत रूपमा चाहिँ इजरायलप्रतिको आफ्नो बाचा अब पुरा गर्न आँट्नु भएको थियो। यहाँ मिश्रबाट चाहिँ छुटकारा गराउनु हुँदै त्यो विशेष रूपले व्यक्तिगत रूपमा अझ काम गर्न आँट्नु हुँदाखेरि चाहिँ अब यहोवा मेरो यो पक्ष चाहिँ यो नाम चाहिँ अझ प्रकट हुनेछ भनेर भन्नुभएको, पहिला चाहिँ थाहै थिएन भन्नुभएको भन्दा, तर पहिला चाहिँ उहाँले अझ एल शदाईको नाममा चाहिँ आफूलाई देखाउनु भएको भनेर यहाँ भन्नुभएको पनि छ। अनि यहाँ उत्पत्ति 17 हामी जाउँ, जहाँ चाहिँ पहिलोचोटि प्रभुले एल शदाई भन्ने नामले आफूलाई यहाँ देखाउनु भएको छ। पहिला चाहिँ हामी हेरौँ, अब्राहम शरीरमा कमजोर हुँदा सर्वशक्तिमान परमेश्वर देखा पर्नुभयो। अब्राहम शरीरमा कमजोर हुँदा सर्वशक्तिमान परमेश्वर देखा पर्नुभयो। अनि यहाँ एक पदको पहिलो भाग हामी हेरौँ, यहाँ यसरी भनेको छ, अनि जब अब्राहम 79 वर्षका भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो। 79 वर्षका हुँदा अनि प्रभुले भन्नुभएको थियो, तिम्रो सन्तान हुनेछ अनि मेरो बाचा तिम्रो सन्तान र तिम्रो वंशसित हुनेछ भनेर। अब 100 वर्षमा चाहिँ अब जन्माउँछन् आफ्नो पत्नी चाहिँ 90 वर्ष हुँदाखेरि साराई अथवा सारा पछिबाट अब यो अध्यायबाट होइन। अनि के अरे तर त्यो अन्तिम अब आशा चाहिँ मर्यो भन्ने त्यो बिन्दुमा पुग्न आँट्दा चाहिँ अब प्रभुले चाहिँ एल शदाई भन्दै आफूलाई देखाउनुहुन्छ। भनेको मतलब अब्राहम चाहिँ शरीरमा कमजोर भएपछि होइन। अनि विशेष गरी सारा चाहिँ अब 89 वर्षका थिए। अब 89 वर्षको स्त्रीले बच्चा जन्माउन सम्भव छैन होइन। अनि त्यसैले शारीरिक रूपमा चाहिँ आशाविहीन जस्तो देखिँदा प्रभु एल शदाई भन्दै आफूलाई देखाउनुहुन्छ।
अनि अब्राहम चाहिँ आफ्नो अनुहार चाहिँ यसरी भुइँमा के अरे पसार्दा चाहिँ यहाँ त्यसरी प्रभु देखा पर्नु भएको यहाँ 17:3 भनौँ, टेकाउँदा। अनि अब्राहम भुइँमा मुख टेकाएर घोप्टो परे, होइन? अब अलि आफूमा कन्फिडेन्ट भएको चाहिँ अलि गएको जस्तो देखिन्छ, होइन? अब 79 वर्ष भयो, होइन? अब सारा चाहिँ श्रीमती हेर्दाखेरि चाहिँ अब 89, अनि अब आफ्नो अनुहार मुख पनि टेकाएर घोप्टो परेको त्यसरी गरिरहेका छन्। तब चाहिँ एल शदाई भन्दै प्रभु आउनुभएको। अनि यहाँ हेर्नु 17 र 18 पदमा चाहिँ अब्राहम अविश्वासमा चाहिँ थिएन, अब विश्वासका पिता, आफ्नो कमजोरी थियो, विश्वासको साथ पनि तर प्रश्नहरू चाहिँ उठेको हो अब्राहमको मनमा पनि, होइन? अब पुरै अविश्वास थिएन, विश्वास गर्दै पनि कसो हो भन्ने कुरा यहाँ 17 र 18 पदहरूमा हेर्नुहोस्, यहाँ भनेको छ, तब अब्राहम भुइँमा मुख टेकाएर घोप्टो परे, फेरि भुइँमा मुख टेकाएर र हाँसे रे। अब यो चाहिँ प्रभुको कुरा अहिले विश्वास नलागेर हाँसेको हो। अनि उनले मन मनमा भने, के 100 वर्ष पुगेको मानिसको पनि छोरा जम्ला र? अनि के 90 वर्ष पुगेकी साराले सन्तान जन्माउला र भन्दै हाँसेको रे। तर यहाँ याद गर्नुहोस्, मन मनमा भनेको है यो चाहिँ, होइन? तर प्रभुले सुन्नुभएको मन मनमा भने अलि हाँस पनि उठ्यो, होइन? यो कसो हुन्छ, अब शरीरमा केही छैन मेरो। अनि 18 पदमा चाहिँ अब प्रभुलाई भन्छन् पनि, इस्माएल होस् न बरु, कसरी सन्तान हुन्छ, तपाईँको प्रतिज्ञा बाचा मेरो वंशबाट सन्तानमा पुरा हुन्छ त भन्दै 18 पद। अनि अब्राहमले परमेश्वरलाई भने, इस्माएल तपाईँको सामु बाँचे त भनेर भन्छन्, होइन? अनि त्यसैले नि अब हामी पनि विश्वासको जीवन जिउने क्रममा हाम्रो शरीर कमजोर हुनु त्यो ठिक छ, होइन? अब हामी आफै आफूलाई बलियो पारेर हामीले जिउने होइन आत्मिक जीवन, तर म कमजोर छु भनेर अनि मुख पनि हामीले भुइँमा टेकाए पनि हुन्छ, घोप्टो परे पनि, होइन? बरु त्यो बेला चाहिँ प्रभुले आफ्नो शक्ति एल शदाई हुनुभएको हामीमा देखाउन सक्नुहुन्छ। अनि कतिपय विश्वासको हामी कदम चाल्दाखेरि पनि प्रश्नहरू पनि उठ्छन्। अब अविश्वासमा पुरै हामी फर्किनु त भएन, तर सेवा गर्ने क्रममा, जिउने क्रममा विभिन्न परिस्थितिहरूमा प्रश्न उठे पनि मन मनमा पनि, अनि इस्माइल जस्तो अर्को भए हुन्छ नि, यो मैले चाहिँ सम्भव देख्दिनँ यो जुन ठिक कुरा चाहिँ, अनि त्यसरी भनौँला, तर पनि प्रभुमा विश्वास साथ हामी हेरिराखेका छौँ भने प्रभुले आफ्नो सामर्थ्य हाम्रो कमजोरीमा देखाउन सक्नुहुन्छ। अनि खास गरी नि कतिपय यहाँ मुक्तिको सवालमा पनि अल्मलिने कुरा के पनि हुन सक्छ भने, अब एकदम मैले बल गरेर मुक्ति पाउनुपर्छ भनेर सोच्न सक्छन् कतिले, होइन? अब म एकदम जोसिलो साथ प्रभुमा अघि बढ्छु, तर मुक्ति चाहिँ पहिला पाउनु पर्यो नि, होइन? अब बाइबल एकदम पढ्छु, अब पढ्नु राम्रो हो, तर तपाईँहरूले बाइबल आफ्नै शरीरमा धेरै पढेर के गर्न खोजेर त्यसरी मुक्ति पाउने होइन। तर अब त्यो पनि खोज्नुहोस् गर्न, तर आखिर चाहिँ यो बुझ्नुपर्छ, म सक्दिनँ भन्ने कुरा। मेरो शरीर चाहिँ आशाविहीन छ, मेरो पाप स्वभाव चाहिँ म सक्दिनँ, येशू ख्रीष्ट म कमजोर हुँदाहुँदै म पापीको लागि मर्नुभयो भन्ने कुरा हामीले पश्चाताप साथ आफ्नो कमजोरीमा आफ्नो पापमा उहाँ कहाँ आए भने मुक्ति पाउने हो, होइन? आफूलाई बलियो पारेर एकदम राम्रो देखाउने जस्तो गर्दै हामीले ख्रीष्टमा आएर मुक्ति पाउने होइन। म चाहिँ आशाविहीन पापी हुँ, दोषी छु भनेर, म सक्दिनँ भनेर प्रभुमा आउँदाखेरि चाहिँ एल शदाई त्यो शक्तिशाली प्रभु येशू ख्रीष्टले मुक्ति दिनुहुन्छ, तपाईँको पाप क्षमा गरिदिनुहुन्छ, तपाईँलाई नयाँ जीवन दिनुहुन्छ। अनि त्यसैले यहाँ हामी देख्छौँ अब्राहम शरीरमा कमजोर हुँदा सर्वशक्तिमान परमेश्वर देखा पर्नुभयो। अनि दोस्रो हामी हेरौँ एक पदको पछिल्लो भागबाट, सर्वशक्तिमान परमेश्वरले सिद्धताको माग गर्नुहुन्छ। सर्वशक्तिमान परमेश्वरले सिद्धताको माग गर्नुहुन्छ। अनि अब 79 वर्ष भयो उमेरको हिसाबले भनौँ न, अनि तर प्रभुले भन्नुहुन्न अब सजिलो गर है, होइन, अब उमेर पनि धेरै भइसक्यो भन्नुहुन्न, होइन? अब विश्वासी जीवन पनि, विश्वासको जीवन पनि धेरै जिसक्यो, ठिक छ भन्नुहुन्न। तर यहाँ हेर्नुहोस् 17 पद, सर्वशक्तिमान परमेश्वर अथवा एल शदाई म नै हुँ, मेरो उपस्थितिमा हिँड र सिद्ध हो भनेर भन्नुहुन्छ। सिद्धताको माग गर्नुहुन्छ है। अनि अब सिद्धताको अर्थ चाहिँ के हो भने पुरा हुनु हो, कुनै कुरामा अभाव नहुनु, पुरा हुनु या पुरै भरेको हुनु, अनि कुनैमा अलि कमी नभएको, अब पाप रहित सिद्ध हुने कुरा गरेको होइन। तर हाम्रो हृदय र जीवनमा नि अनि चरित्र र तरिकाहरूमा सानो र ठुलो जे चाहिँ यहाँ अझ प्रभुको कुरामा चाहिँ यहाँ अझ व्यवहार गरिनु छ, त्यो व्यवहार गरेर नि हामी अलिक आत्मीय रूपमा पुरा भएको अवस्थामा जानु हो, परिपक्व भएको अवस्था, अनि ख्रीष्टमा अझ उहाँको समानतामा त्यो ढालिने कुरा हो हाम्रो कुराहरूमा है, हाम्रो बोली व्यवहार अनि सम्बन्धका कुराहरू आदि यी कुराहरू। अनि प्रभुले त्यो माग गर्नुहुन्छ सिद्ध हो भनेर। तर यो सिद्ध हुने कुरा चाहिँ कसरी हुन्छ? यहाँ सिद्ध हो भन्दा उहाँले अगाडि चाहिँ सँगसँगै के भन्नुभयो? मेरो उपस्थितिमा हिँड। उहाँको उपस्थितिमा चाहिँ हिँडेर चाहिँ हामी सिद्ध हुन सक्ने हो भनेको मतलब एल शदाई सर्वशक्तिमान परमेश्वरले चाहिँ हाम्रो सिद्धता चाहिँ सम्भव तुल्याउनुहुन्छ, हाम्रो सिद्धता सम्भव। अनि दुःखमा पनि हामी सर्वशक्तिमान परमेश्वर हामी देख्न सक्छौँ। अनि यो अलि रोचक लाग्यो मलाई, यो पुरै सर्वशक्त के अरे एल शदाई भन्ने शब्दले त छैन, तर अयुबको पुस्तकमा चाहिँ यो सर्वशक्तिमान मात्रै सदाई हिब्रू शब्द त्यो चाहिँ पटक पटक आएको छ। अयुबको दुःखहरूमा चाहिँ त्यो ठिकसँग सहन सामना गर्न सर्वशक्तिमानले चाहिँ साथ दिनुहुने कुरा हामी त्यहाँ याद गर्न सक्छौँ। यहाँ 22 अध्यायमा जाउँ हामी नमुना उदाहरणको लागि अयुब 22 अध्याय, अयुब 22 को 3 पद यहाँ हेर्नुहोस्, अरू अध्यायहरूमा पनि छ। यहाँ भनेको छ, तिमी धर्मी भएकोमा के सर्वशक्तिमानलाई, यहाँ शदाई भन्ने शब्द हो है, शदाई, कुनै आनन्द होला अथवा तिमीले आफ्ना चालहरू सिद्ध बनाएकोले के उहाँलाई केही फाइदा होला? उहाँको शक्तिको बारेमा यहाँ कुरा गरिएको छ दुःखमा। अनि 17 पद पनि हेर्नुहोस्, जसले परमेश्वरलाई भन्थे हामीबाट गइहाल्नुहोस्, अनि सर्वशक्तिमान सदाईले तिनीहरूका निम्ति के गर्न सक्नुहुन्छ र? अनि उहाँले के गर्न सक्नुहुन्छ र? अनि 23 पद पनि हेर्नुहोस्, तिमी सर्वशक्तिमान सदाईतिर फर्क्यौ भने तिमी भनिनेछौ, तिमीले आफ्ना वासस्थानहरूबाट अधर्म टाढा राख्नेछौ। त्यसैले नि हाम्रा दुःखहरूमा यो ठिकसँग व्यवहार गर्न, सामना गर्न सक्षम तुल्याउने चाहिँ शदाई अथवा एल शदाई हुनुहुन्छ। है, उहाँले हामीसित माग गर्नुहुन्छ सिद्धता, तर उहाँले सम्भव तुल्याउनुहुन्छ। खास हामी उहाँको उपस्थितिमा हिँड्यौँ भने, उहाँसँगको सङ्गतमा रह्यौँ भने। यहाँ 25 र 26 पदहरूमा पनि छ, तर त्यो भन्दा अब यहाँ दोस्रो कोरिन्थी 1:5 हेरौँ। दोस्रो कोरिन्थी 1:5, यो पनि दुःखको सवालमा सर्वशक्तिमान परमेश्वरले हामीलाई ती भएर पार गराइदिनुहुन्छ। दोस्रो कोरिन्थी 1:5 यहाँ लेखेको छ, किनकि जसरी ख्रीष्टका कष्टहरू हामीमा प्रशस्त हुन्छन्, दुःखहरू ईश्वरीय जीवन जिएकोले, उसरी नै ख्रीष्टद्वारा हाम्रो सान्त्वना पनि प्रशस्त हुन्छ।
उहाँले यो सम्भव तुल्याउने हो। सिद्ध हो भन्दै हामीलाई एक्लै छोड्नु हुने होइन, तर उहाँको उपस्थितिमा हिँडाउँदै उहाँले चाहिँ सक्षम बनाउनुहुन्छ हामीलाई, दुःखहरू भएर जाँदाखेरि पनि अनि संसारका खराब कुराहरूबाट अलग हुने क्रममा पनि हामी सर्वशक्तिमान परमेश्वर देख्न सक्छौँ। दोस्रो कोरिन्थी 6 अध्याय, दोस्रो कोरिन्थी 6 को 17 र 18। अब हामीले पनि प्रभुमा रहेर अठोट गर्ने हो, तर हाम्रो शक्ति चाहिँ उहाँबाट आउँछ, खराब कुराहरूबाट अलग रहने कुरामा पनि। यहाँ 6 को 17 र 18 हेर्नुहोस्। यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र अलग हो, प्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु, अनि म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराहरू छोरीहरू हुनेछौ। व्यवहारिक रूपले, वास्तविक रूपले, अनुभवमा। अनि कसले चाहिँ भन्नुहुन्छ रे यो? सर्वशक्तिमान प्रभु भन्नुहुन्छ। त्यसैले हामी त्यो खराब कुराहरूबाट अलग रहने, दुःखहरूमा भएर जाँदाखेरि पनि एल शदाईले चाहिँ आफूसँग हामीलाई राख्नु भएर यो सम्भव तुल्याउनु हुने हो। है, हाम्रो बलले होइन, हाम्रो आफ्नै प्रयासले मात्र। है, अनि त्यसैले हामी उहाँसँग चाहिँ एक भएर हामीले यहाँ आत्मीय रूपमा पुरा भएको अवस्थामा हामी बढ्दै जान सक्छौँ। गलाती 2:20, यहीद्वारा हो हामी आत्मिक परिपक्वता अनि पुरा हुने अवस्थामा चाहिँ पुग्ने चाहिँ। प्रभुले हामीसित माग गर्नुभएकोमा अब हाम्रो बलले गर्ने त्यसरी सोच्नु भएन। उहाँले बल दिनुहुन्छ, सक्षम तुल्याउनुहुन्छ, सान्त्वना पनि प्रशस्त थपिदिनुहुन्छ, उहाँको सामु हिँड्नुपर्छ। अनि गलाती 2:20 भने चाहिँ उहाँसँग एक भएको त्यो जीवन चाहिँ चाहिन्छ। यहाँ भनेको छ 2:20 म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु, त्यसो भए पनि म त होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरा निम्ति दिइहाल्नुभयो। अनि उहाँको बलिदानमा त्यो प्रेम पाएर, नयाँ जीवन पाप क्षमा पाएर त्यसपछि आफू पनि ख्रीष्टसित क्रुसमा के भएको ठान्नुपर्छ? टाँगिएको मेरो पाप स्वभावमा। अनि ख्रीष्ट चाहिँ ममा जिउनु हुने कुरा त्यो चाहिँ हुनुपर्छ। उहाँ नै हाम्रो सामर्थ्य हुनुहुन्छ यी आत्मिक रूपमा पुरा हुने अवस्थामा पुग्ने सवालमा। अनि यूहन्ना 15:3-5 हेरौँ, उहाँसँग रहने जीवन जिउनुपर्छ हामी यदि आत्मिक रूपमा पुरा भएको अवस्थामा बढ्दै जाने हो भने। यूहन्ना 15:3-5 यहाँ यसरी प्रभुले भन्नुभयो, मैले तिमीहरूलाई भनेको वचनद्वारा तिमीहरू शुद्ध भइसकेका छौ, ममा रह अनि म तिमीहरूमा। दुईतर्फीको कुरा छ, एकतर्फी मात्रै हामीले होइन अब प्रार्थना गर्ने गर्ने अनि एकतर्फी मात्रै अनि खुल्ला त हुन्न, उहाँ चाहिँ हामीमा काम गर्नलाई, बोल्नलाई अनि के हामीलाई मोड्नलाई त्यसरी हुने होइन। साँच्ची नै वचनले काम गर्न दिने अनि हामी खुल्ला हुने, अनि दुईतर्फीको यो सङ्गत चाहिन्छ, हामी उहाँमा अनि उहाँ चाहिँ हामीमा। जसरी हाँगाले दागको बोटमा रहिरहेन भने आफै आफ फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहिरहेनौ भने तिमीहरूले पनि सक्दैनौ, हामी फलवान हुन सक्दैनौ। दागको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगा हो। जो ममा रहन्छ अनि म उसमा, उसैले धेरै फल फलाउँछ, किनभने मबाट अलग भएर तिमीहरूले कति गर्न सक्दैनौ रे? केही पनि गर्न सक्दैन। त्यसैले क्रुसमा टाँगिएको जीवन होइन, त्यो ठान्ने, प्रभु ममा जिउनुहोस्। म पनि हरेक दिन त्यसरी प्रार्थना गर्छु, तपाईँसित म क्रुसमा टाँगेको कुरा म ठान्छु, अनि तपाईँको भौरी उठाइको सामर्थ्य र जीवन ममा प्रकट गर्नुहोस्, तपाईँले प्रकट गरिदिनुहोस् अनि सहायता माग्छु। अनि त्यसपछि हामीले हिँड्ने क्रममा पनि हामी चुक्छौँ, पाप गर्न पनि पुग्छौँ। विशेष गरी भित्री रूपमा हामी प्रभुको भय मानिराखेका छौँ भने विशेष गरी चाहिँ भित्री रूपमा हामी पाप गर्छौँ। अब बाहिरी रूपमा तपाईँ होइन बेहोसियारी भएर पाप गरिराख्नु भएको छ भने चाहिँ त्यो चाहिँ झन् ठुलो समस्या भयो व्यक्तिगत रूपमा रहँदाखेरि पनि। तर भित्री रूपमा पाप हुन्छ। तर प्रभुमा म पनि ख्रीष्टसित क्रुसमा टाँगिएको, मेरो शक्तिले होइन, अलगपन्थामा, दुःखमा, सबै कुरामा एल शदाईले साथ दिनुहुन्छ, मेरो उपस्थितिमा हिँड अनि सिद्ध हो भनेर भन्नुभएको। उहाँमा रहनुपर्छ अनि उहाँ हामीमा, तब चाहिँ हामीले यो आत्मिक रूपमा नि यो पुरा हुने कुरा अनि फलवान हुने अनि विजय हुने कुरा हामी देख्नेछौँ। अनि तेस्रो हेरौँ हामी उत्पत्ति 17मा 17को 2 र 3 4, 2 देखि 4 र 7 देखि 14मा हामी यो देख्छौँ। सर्वशक्तिमान परमेश्वरले आफ्नो अनुग्रहको बाचा बाँध्नुहुन्छ र पुरा गर्नुहुन्छ, बाँध्नुहुन्छ र पुरा गर्नुहुन्छ। सर्वशक्तिमान परमेश्वरले आफ्नो अनुग्रहको बाचा बाँध्नुहुन्छ र पुरा गर्नुहुन्छ। अनि यो चाहिँ के कुरा आउँछ भने अब प्रभुले भन्नुभयो नि, म एल शदाई हुँ, सर्वशक्तिमान परमेश्वर, 79 वर्ष भयो होइन, श्रीमती त झन् बच्चा नजन्माउने अवस्था। अनि अब त्यतिखेर यो सम्बन्धमा चाहिँ उहाँले खतनाको कुरा यहाँ गर्नुहुन्छ। यो अनुग्रहको बाचा हो, तर अब मुक्तिको लागि चाहिँ यो खतना गर्ने त्यस्तो चाहिँ अब कामको कुरा भयो, तर खास गरी यो अनुग्रहको बाचा हो खतना चाहिँ। अनि त्यसैले यहाँ 2 पद हेर्नु 17को, यहाँ यसरी भनेको छ, अनि मेरो र तिम्रो बिचमा म मेरो बाचा बाँध्नेछु। यहाँ उहाँ परमेश्वरले बोल्नुहुने यहाँ तरिका याद गर्नुहोस् है। उहाँले यसरी भन्नुहुन्छ, यहाँ याद गर्नुभयो भने मेरो र तिम्रो बिचमा भन्नुहुन्छ, तिम्रो र मेरो बिचमा होइन, अनि म बाचा बाँध्नेछु भनेर भन्नुहुन्छ है। अनि यहाँ हेर्नुहोस्, अनि तिमीलाई अत्यन्तै बढाउनेछु। अनि 3 पदको पछिल्लो भाग अथवा ओके 3 पदको पछिल्लो भाग, अब्राहमले चाहिँ आफ्नो मुख टेकायो होइन भुइँमा, तब परमेश्वरले चाहिँ उनीसित यसरी बोल्नु भएको है। अनि 4 पदमा के भन्नुहुन्छ, म चाहिँ भनेर उहाँले आफूमा केन्द्रित गराउनुहुन्छ होइन। यो बाचाको सवालमा इजरायलप्रतिको कुरा हो। अनि हामी पनि आत्मीय रूपमा चाहिँ यहाँ अनुग्रहमा सहभागी भएको अब्राहमद्वारा यही अनुग्रहको बाचामा। अनि म चाहिँ हेर मेरो बाचा भन्नुहुन्छ तिमीसित छ, अनि तिमी अनेकौं जातिहरूका पिता हुनेछौ भनेर यहाँ भन्नुभएको छ। अनि 7 देखि 17 पनि हामी हेरौँ, अनि म तिम्रा र तिमी पछि तिम्रो वंशका परमेश्वर हुनेछु भनी मेरो र तिम्रो, है तिम्रो अगाडि आएन होइन, साथै तिमी पछि तिम्रो वंशको बीचमा उनीहरूका पुस्ता पुस्ता अनुसार म मेरो बाचा अनन्त बाचाको रूपमा स्थापित गर्नेछु। यो अनुग्रहको बाचा हो। यो मोशाको व्यवस्थाको यो बाचाभन्दा फरक छ है। त्यहाँ चाहिँ काम गरेर धर्मी हुन सक्ने अब कोही पनि सक्दैन, त्यो प्रकारको भएको भने यहाँ चाहिँ अनुग्रहको बाचाको कुरा अब्राहमसित गर्दै हुनुहुन्छ। अनि म तिमीलाई र तिमी पछि तिम्रो वंशलाई यो सारा कनान देश जहाँ तिमी परदेशी भएर बस्छौ अनन्त हकको सम्पत्तिको रूपमा दिनेछु र म तिमीहरूका परमेश्वर हुनेछु। इजरायलको जमिन इजरायल जातिलाई दिन्छु भनेर यहाँ अनुग्रहको बाचा बाँध्नु भएको है, अनन्त हकको रूपमा। अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, यसैले तिमीले र तिमी पछि तिम्रो वंशले तिनीहरूका पुस्ता पुस्तामा मेरो बाचा पालन गर्नु, मेरो र तिम्रो साथै तिमी पछि तिम्रो वंशको बीचमा बाँधिएको तिमीहरूले पालन गर्नुपर्ने मेरो बाचा यही हो, तिमीहरूको बीचमा हरेक नरको खतना हुनुपर्छ। त्यति मात्रै हो है। तर अनुग्रहको बाचाको यो सङ्केतको रूपमा अनि सम्झनाको रूपमा। अनि तिमीहरूले आफ्नो खल्लरीको मासुको खतना गर्नु, अनि यो चाहिँ मेरो र तिमीहरूको बीचमा बाँधिएको बाचाको चिन्ह हुनेछ। अनि तिमीहरूका पुस्ता पुस्तामा तिमीहरूको बीचमा हरेक नर जो 8 दिनको भएको हुन्छ उसको खतना गरियोस्, चाहे त्यो घरमा जन्मेको होस्, चाहे कुनै परदेशीबाट पैसाले किनिएको होस्, जो तिमीहरूको वंशको होइन। जो तिम्रो घरमा जन्मेको छ र जो तिम्रो पैसाले किनिएको छ उसको खतना हुनैपर्छ। अनि सदा रहिरहने बाचाको रूपमा मेरो बाचाको चिन्ह तिमीहरूको शरीरमा रहनेछ। अनि खतना गरिएको नर जसको खल्लरीको मासुको खतना भएको छैन, खतना नगरिएको नर, त्यो व्यक्ति चाहिँ आफ्ना जनहरूको बीचबाट नाश गरियोस्, त्यसले मेरो बाचा भङ्ग गरेको छ। अनि त्यसैले यो बाचाको कुरा गर्नुहुँदा नि उहाँले हरेकचोटि मेरो र तिम्रो बीचमा भन्नुहुन्छ, अनि म बाचा बाँध्नेछु भनेर, मैले इजरायललाई चाहिँ यो जमिनको हक दिनेछु, अनन्त हकको रूपमा म जमिन दिनेछु भनेर भन्नुभएको अनुग्रहको बाचा हो। अनि उहाँ अनुग्रहको बाचा बाँध्नुहुने र पुरा गर्नुहुने हुनुहुन्छ। यो खतनाको सवालमा नि कुन अनुग्रहको कुरा हामी बुझ्न सक्छौँ भने, अनि यहाँ खतना भन्दाखेरि चाहिँ अब बुझिन्छ है सबैलाई, कतिलाई बुझिँदैन रहेछ, तर यहाँ केटाको यो व्यक्तिगत भाग चाहिँ त्यो बाहिरी छाला चाहिँ काटिदिने हो होइन। अनि कति यहाँ देशहरूले अझ पनि गर्छन्, खास गरी यो यहुदीहरू नभए तापनि, अनि त्यो चाहिँ गर्ने कुरा हो। त्यसैले यहाँ अनुग्रहको कुरा एकचोटि हेर्नुहोस् है, यो खतना गर्दाखेरि अर्कोले आफूलाई गरिदिने कुरा हो, आफै गर्ने कुरा होइन है। त्यसैले यो अनुग्रहको कुरा के यहाँ सम्झौँ। अनि खतना कतिचोटि गरिनुपर्छ? एकचोटि हो होइन, गरी गरी गर्ने होइन, एकचोटि गरिने कुरा हो। अनि प्राय चाहिँ कसलाई गरिने कुरा हो? सानो हुँदा भन्नाले सानो हुँदा कति वर्ष हुँदाखेरि? 8 वर्ष। अब 8 वर्षको बच्चाले, माफ गर्नुहोस्, 8 दिनको बच्चाले चाहिँ अब त्यसरी गरिने हो, लिने हो, लिने मात्रै हो बच्चाको रूपमा होइन। अब धेरै ठुलो गरेर त्यसरी गर्ने कुरा होइन। अनि त्यसपछि यहाँ अनुग्रहको सवालमा चाहिँ को पनि गराइन मिल्छ भन्नुभयो, यो एउटा अनुग्रहको चिन्हको रूपमा। विदेशीहरू पनि पैसाले किनेको छ भने, त्यहाँ आफूसँग जन्मेको छ भने, खास गरी विदेशी हो, अन्य जाति हो र पनि गराउन मिल्छ भन्नुभयो, सहभागी गराउन। त्यसैले यो अनुग्रहको कुरा हामी देख्छौँ है यी कुराहरूमा। अनि बाइबलले चाहिँ यो खतना पनि नि अब नयाँ नियममा चाहिँ यो मुक्तिको लागि के गर्नुपर्छ भन्नेहरूको चाहिँ त्यो झुटो सुसमाचारको कुरा भयो, तर खतना यो कुरा चाहिँ खास मुक्तिलाई चित्रण गर्ने त्यस्तो अनुग्रहको कुराको रूपमा पनि नयाँ नियमले पनि भनेको छ। कलसी 2 अध्यायमा जाउँ। अनि पुरानो नियममा पनि तिमीहरूले हृदयको खतना गर भनेर प्रभुले भन्नुहुन्छ, तर यहाँ आत्मिक रूपमा हाम्रा यो पाप चाहिँ काटी जाने कुरा, कटी जाने कुरा त्यो मुक्तिको घडीमा चाहिँ हाम्रो हृदयमा हुन्छ भनेर कलसी 2 अध्यायले बताएको छ। कलसी 2:10-12, कलसी 2:10-12 यहाँ यसरी भनेको छ, र उहाँमा नै येशू ख्रीष्टमा तिमीहरू पूर्ण छौ। उहाँ सबै प्रधानता र अधिकारका शिर हुनुहुन्छ। उहाँमा नै बिना हातले गरिएको खतनाद्वारा, हृदयको कुरा गरिएको हो, तिमीहरूको खतना भएको छ। हृदयमा प्रभुले हाम्रो पाप लानुभयो अनि हाम्रो हृदयमा चाहिँ त्यो नयाँ स्वभाव दिनुभयो, नयाँ जीवन। शरीरका पापहरूको देहलाई ख्रीष्टको खतनाद्वारा फालेर बप्तिस्मामा तिमीहरू उहाँसित गाडियो। यो आत्माको बप्तिस्मा भनेर बुझ्न सक्छौँ, मुक्ति पाउने गरी हुने कुराहरू, जसमा उहाँलाई मरेकाहरूबाट बिउताउनु हुने परमेश्वरको कार्यमाथि राखिएको विश्वासद्वारा तिमीहरू पनि उहाँसित बिउताइयो। नयाँ जीवनमा यसरी जीवित पारिएको कुरा होइन। अनि त्यसैले यहाँ यो खतनाको कुरा चाहिँ अनुग्रहको बाचाको चिन्हको रूपमा प्रभुले दिनुभएको हामी देख्छौँ। त्यसैले नि हामीले पनि मुक्ति पाएपछि नि एकचोटिमा पाइन्छ, अनि हामीले प्रभुले गर्नुभएको कुरा चाहिँ केवल ग्रहण गर्ने हो, लिने हो, होइन? नम्र भएर पापको पश्चाताप गरेर अनि त्यसपछि एकचोटि मात्रै मुक्ति पाउने हो। अनि उहाँको अनुग्रहको बाचा जुन मुक्ति पाएका उहाँको जनहरूप्रति छ, त्यो कहिले पनि त्यो विफल हुने छैन। प्रभुले पुरा गरिराख्नुहुनेछ। उहाँले नै येशू ख्रीष्टद्वारा हामीसित अनुग्रहको बाचा बाँध्नुहुन्छ अनि पुरा गर्नुहुन्छ पनि। अब तपाईँले परमेश्वर चाहिँ एल शदाई भनेर विश्वास गर्नुहुन्न भने मुक्ति गुम्न सक्ला, तर उहाँको अनुग्रहको बाचा येशू ख्रीष्टमा पक्का छ। अनि एकैचोटि साँचो मुक्ति पाएकाहरू उहाँले चाहिँ रक्षा गरिदिनुहुनेछ आफ्नै शक्तिले। त्यो कुरा हामी यहाँ देख्न सक्छौँ। अब चौथो हेरौँ, चौथो उत्पत्ति 17बाट 5 र 6 र 15 र 16 पदहरूबाट। सर्वशक्तिमान परमेश्वरले अथवा एल शदाईले हामीमा काम गर्नुहुन्छ ताकि हामी अरूको सेवा गर्न सकौँ, हामी अरूको सेवा गर्न सकौँ भनेर सर्वशक्तिमान परमेश्वरले हामीमा काम गर्नुहुन्छ। यहाँ 5 र 6 पदहरू हामी हेरौँ। यहाँ यसरी भनेको छ, अनि अब उसो तिम्रो नाम अब्राम भनिने छैन, तर तिम्रो नाम के हुनेछ? अब्राहम हुनेछ, किनकि मैले तिमीलाई धेरै जातिहरूका पिता तुल्याएको छु अनि म तिमीलाई अत्यन्तै फलदार बनाउने छु र तिमीबाट जातिहरू बनाउने छु अनि तिमीबाट राजाहरू निस्कनेछन्। अब्राहमलाई सर्वशक्तिमान परमेश्वरले यहाँ भन्नुभएको। अनि 15 र 16मा चाहिँ यहाँ यसरी भन्नुभयो, अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तिम्रो पत्नी सारैको विषयमा तिमीले तिनलाई सारै भनेर नबोलाउनु, तर तिनको नाम के हुनेछ? सारा हुनेछ। अनि म तिनलाई आशिष दिनेछु र तिनीबाट तिमीलाई एउटा छोरा दिनेछु। म उनलाई आशिष दिनेछु र तिनी जाति जातिका माता हुनेछन्, तिनीबाट जाति जातिका राजाहरू हुनेछन्। यहाँ हेर्दाखेरि नि अब अब्राहम र सारा परमेश्वरप्रतिको भय या विश्वास ठिक थियो, तर यो कुरा देख्दैनौँ कि होइन अब्राहम साराले चाहिँ एकदम पसिना निकालेर फलदार हुने कुरा त्यो होइन। सर्वशक्तिमान परमेश्वरलाई चिनेर चाहिँ उहाँले चाहिँ यो गरिदिन्छु, फलदार बनाउने छु अनि नाम पनि बदलिदिनु हुने त्यो सर्वशक्तिमान एल शदाई परमेश्वर हामी देख्छौँ। अब्राहमको अर्थ के हो? यो जाँचमा आउँछ है, यो महत्त्वपूर्ण सत्यता हो। अब्राहमको अर्थ अब्राम,
अब्राम कि अब्राहम? ए अब्राम पिता हो कि उच्च पिता?
हजुर, उच्च पिता, उचालिएको पिता होइन, उच्च पिता। अब्राहमको अर्थ चाहिँ के हो?
धेरै।
धेरै जातिहरूका पिता होइन। अनि त्यसैले यहाँ अब उचालिएको पिताबाट नि, उच्च पिताबाट बरु धेरै जातिहरूका पिता चाहिँ यहाँको रूपमा चाहिँ नाम बदलेको हामी देख्छौँ। सारैको अर्थ चाहिँ यहाँ फुटनोट हेर्नुहुन्छ होला, फुटनोटमा के लेखेको छ थाहा भएन, तर सारैको अर्थ,
राजकुमार।
अब सारैको अर्थ चाहिँ मेरी राजकुमारी भन्ने त्यस्तो पनि भन्छ होइन, मेरी राजकुमारी। अब अब्राहमले मेरी राजकुमारी अब होइन भनेको जस्तो, तर साराको अर्थ चाहिँ के हो? राजकुमारी मात्रै, राजकुमारी। अब हामीले अब आफ्नो कुरा मेरो भन्न गलत छैन, अब मेरो वाइफ भन्न पाउँछ, वाइफ मात्रै भन्नुपर्छ भन्ने छैन है, मेरो भन्ने। तर अब मेरै त भन्दा, मेरै राजकुमारी भन्दा राजकुमारी, अनि तिमी चाहिँ उचालिएको पिता भन्दा धेरै जातिहरूको पिता भनेर बदलिदिनु भएको। त्यसैले यहाँ हेर्नुहोस् है, हामी आत्मिक जीवनमा बढ्दा प्रगति हुँदाखेरि नि यो हामीले हाम्रो लक्ष्य यो होइन, मलाई हेर्नुहोस् अब एउटा सेवकको रूपमा या पवित्र जनको रूपमा मलाई हेर्नुहोस् है, म कस्तो प्रचारक हुँ होइन, अनि म कस्तो अब विश्वासी हुँ होइन, कति आत्मिक होइन, त्यो होइन। अब प्रभुले चाहिँ हाम्रो शरीरमा चाहिँ हामीलाई होचाउनु भएर आफ्नो सामर्थ्य प्रकट गर्न चाहनुहुन्छ। त्यसपछि भन्नुहुन्छ मेरो बरु उचालिएको पिता भन्दा नि धेरैलाई चाहिँ जीवन दिने पिता बन भन्नु भनेर नाम बदलिदिनु हुने कुरा हामी देख्छौँ।
मेरी राजकुमारी भन्दा राजकुमारी हो अरूलाई। अनि त्यसैले अब प्रभुले चाहिँ एल शदाईको रूपमा हाम्रो जीवनमा आउनु भएर हामीले आफूलाई देखाउने त्यस्तो कुरा भन्दा चाहिँ अरूलाई चाहिँ जीवन दिने अनि सेवा गर्ने त्यस्तो बनेको हामी हाम्रो जीवन बनेको चाहनुहुन्छ, होइन? अनि जस्तो कि हेर्नुहोस् न है, अब कतिपय यहाँ फोटो छ अरे, चित्र छ अरे अथवा भिडियो छ अरे, एकदम मिठो कुरा होइन, अब देखाउँछ पनि नि होइन, मिठो कुरा पकाएको अनि देखाउँछ, तर हामीलाई कहिले पनि अघाउँदैन त्यो, होइन? हेर्नु त राम्रो लाग्छ होइन, हेर्दा कस्तो पकाएको होइन, के देखाउँछ मिठो मिठो, अनि तर हामीलाई कहिले पनि अघाउँदैन त्यो। हाम्रो आत्मिक जीवन त्यस्तो हुनु भएन, अरूलाई देखाउने होइन, ओ राम्रो जस्तो देखिन्छ, तर अरूलाई चाहिँ कहिले पनि सेवा नपुर्याउने होइन, नअगाइदिने अनि त्यस्तो नहुने। प्रभुले अब्राहम चाहिँ अब्राहम बनाइदिनुहुन्छ एल शदाईले, होइन, सारै चाहिँ सारा भनेर। अनि अन्त्यमा हेरौँ हामी पाँचौँ चाहिँ 19 देखि 27 पदहरूमा सर्वशक्तिमान परमेश्वरले इसहाक जस्ता कामहरू गर्नुहुन्छ, इसहाक जस्ता कामहरू गर्नुहुन्छ। सर्वशक्तिमान परमेश्वरले इसहाक जस्ता कामहरू गर्नुहुन्छ। अनि यहाँ अब नपढौँ, तर यहाँ 23 पददेखि चाहिँ के देख्छौँ भने अन्त्यतिर मात्रै हेरौँ। 23 पदमा चाहिँ के देख्छौँ भने प्रभुले यो भन्नुभयो नि, अनि त्यही दिन अब्राहम अब खतना गराउँछन्, इस्माइलको गराउँछन्, आफ्नो घरानाकाहरू गराउँछन् है। तर यहाँ 27 पदमा हेर्नुहोस् त, अथवा 26 पद, त्यही दिनमा अब्राहम र उनको छोरा इस्माइलको खतना भयो, हैन। अनि प्रभुले इसहाक जस्ता कामहरू गर्नुहुन्छ, तर त्यसको माझमा चाहिँ इस्माइल जस्तो पनि हुन्छ भन्ने कुरा हामी यहाँ केही याद गरौँ, होइन। भनेको मतलब इस्माइल चाहिँ यो अनुग्रहको बाचामा खास सहभागी हुने व्यक्ति थिए? थिएन, होइन, थिएन, तर खतना त गरेछन्, होइन। अब खास गर्नु पर्थ्यो पनि, बाहिरी रूपमा भए पनि, तर गरेछन्। अनि त्यसरी नै बाहिरी रूपमा चाहिँ सहभागी हुने जस्तोहरू छन् प्रभुले इसहाकका जस्ता कामहरू गर्नुहुने क्रममा। अब सङ्गतिमा आउन सक्छ, होइन, अविश्वासी पनि आउँदै हुनुहुन्छ, आइरहनु भएको छ, तर कहिले पनि त्यो अनुग्रहको बाचा विशेष गरी मुक्तिको सवालमा येशू ख्रीष्टमा चाहिँ आउनुहुन्न, होइन। इस्माइल जस्तो बाहिरी रूपमा मात्रै केही बाइबल पनि पढ्न सकिला, अब खास यो बाइबल पढिराख्नु भएको छ भने विश्वास नगर्नु भएर त्यो राम्रो कुरा हो, त्यो नगर्नुहोस् भनेको होइन, तर त्यसरी बाहिरी रूपमा मात्रै खतना गरेको जस्तो इस्माइल जस्तो रहने त्यस्तो अवस्थाहरू पनि हुन्छन्। अनि त्यसदेखि होसियार हुनुपर्छ। मुक्ति पाएकाहरू पनि इस्माइल जस्तो नहो भन्नाले मुक्ति पाए तापनि बाहिरी रूपमा मात्रै, भित्री रूपमा चाहिँ प्रभुसित ठिक हृदय जीवन नराखिकन त्यसरी गर्नु चाहिँ हुन्न। तर प्रभुले चाहिँ कस्ता कामहरू गर्न चाहनुहुन्छ भने नि इस्माइल जस्तो पनि खतना गरिएको, अनि त्यहाँ विदेशीहरू को कोबाट पनि साँचो अनुग्रहको बाचामा सहभागी नभने भएकाहरू पनि अवश्य हुनुपर्छ। तर उहाँले चाहिँ इसहाक जस्ता कामहरू गर्न चाहनुहुन्छ। यहाँ 19 देखि 22 चाहिँ हामी पढौँ। 19 देखि 22 यहाँ भनेको छ, अनि परमेश्वरले भन्नुभयो, तिम्रो पत्नी अब सारा भन्नुहुन्छ, साराले तिम्रा निम्ति साँच्चै एउटा छोरा जन्माउने छिन्, अनि तिमीले उसको नाम इसहाक राख्नु, अनि म उसित र उसको पछि उसका वंशसित आफ्नो बाचा अनन्त बाचाको रूपमा स्थापित गर्नेछु। अनि इजरायलको विषयमा चाहिँ मैले तिम्रो प्रार्थना सुनेको छु, हेर मैले त्यसलाई आशिष दिएको छु, अनि म त्यसलाई फलदार बनाउने छु। इस्माइललाई पनि सार्वभौमिक उहाँको के अरे पक्षमा चाहिँ उहाँले केही दया देखाउनुहुन्छ प्रभुले, तर इस्माइल प्रभुलाई चिनेको व्यक्तित्व होइन। र त्यसलाई सङ्ख्यामा अत्यन्तै बढाउने छु, अनि त्यसले 12 शासकहरूलाई जन्माउनेछन्, अनि म त्यसलाई एउटा ठुलो जाति तुल्याउनेछु। तर मेरो बाचा चाहिँ म इसहाकसँग नै स्थापित गर्नेछु, जसलाई साराले अर्को साल यही समयमा तिम्रा निम्ति जन्माउनेछिन्।
अनि उहाँले उनीसित कुरा गरी सिध्याउनु भयो अनि परमेश्वर अब्राहम कहाँबाट जानुभयो। उहाँले भन्नुभयो म इसहाक जस्तो काम गर्छु भनेर। इसहाकको अर्थ चाहिँ हाँसो होइन, हाँसो भन्नु होइन। इसहाक जन्मिँदाखेरि हाँसो भयो होला, अवश्य हाँसो भयो। अनि भित्रदेखिको हाँसो हुनुपर्छ होइन, भित्रदेखिको अचम्म मान्ने त्यस्तो हाँसो। ओहो इसहाक जन्मियो साँच्ची नै, यो नहुने कुरा प्रभुले अचम्मको तरिकाले गरिदिनु भयो। इसहाकको काम प्रभुले गरिदिनु भयो। एल शदाईले त्यस्तो काम हाम्रो जीवनमा गरिदिन चाहनुहुन्छ। अब हाम्रो जीवनमा नि व्यक्तिगत अनि माण्डलिक जीवनमा पनि सक हुने कुराहरू हुन्छ होइन। हाम्रो मण्डलीमा पनि अस्ति भएको थियो होइन, सोच्दै नसोचेको कुरा होइन, अचम्म लाग्ने अनि हाम्रो हृदयलाई तोडिदिने किसिमका कुराहरू पनि हुन्छन्। तर त्यसैमा हामी रहिरहनु चाहिँ भएन, किनकि नि प्रभुले चाहिँ हामीलाई अचम्म लाग्ने इसहाक जस्तो साँचो हाँसो हामी भित्रबाट हुने त्यस्तो किसिमका कामहरू एल शदाई सर्वशक्तिमान परमेश्वरले गरिदिन चाहनुहुन्छ है। अनि उहाँले अब हामीलाई उहाँको ईश्वरीय आशिषमा कुराहरूमा चाहिँ हाँसो दिनुहुन्छ। अनि योपालि नि मलाई चाहिँ त्यस्तो लागेको एउटा कुरा चाहिँ अचेल भएको कुरामा चाहिँ चिनुकजीको बारेमा हो। मैले त्यो लेख्न पाइनँ, अलि अब लेख्थेँ, तर मेरो माइलो दाईको सालो होइन सोल्टी, उहाँ त्यस्तो व्यक्ति हुँदै हुनुहुन्थ्यो अरे। अब म उहाँलाई चिन्दिनँ थिएँ होइन, अनि तर वचन चाहना गर्ने, वचन सुन्ने त्यस्तो हुनुहुन्थेन। तर धेरैले प्रार्थना गरिदिनु भयो, हामीले पनि प्रार्थना गऱ्यौँ होइन, अनि भेटियो, प्रभुले खुल्ला ढोका दिनुभयो, अनि धेरै फरक हुनुभयो उहाँ। अनि उहाँको मम्मीलाई पनि अचम्म लाग्छ, उहाँको दिदी मेरो भाउजूलाई पनि अचम्म लागेछ। अनि 3 दिन अगाडि होला राति उहाँको पीडा धेरै भएर चाहिँ राति 3 बजेसम्म सुत्न सक्नु भएन अरे। कोठाबाट निस्किँदाखेरि चाहिँ उहाँको मम्मी पनि यो अवस्थाले गर्दा सुतिराख्नु भएको रहेनछ। अनि यो चिनुकजीले चाहिँ आफै कुरा निकाल्नु भयो अरे, अब परमेश्वरको वचन सब विश्वास हुन्छ भनेर, परमेश्वरको वचनको सबै उहाँलाई विश्वास लाग्छ अरे होइन। अनि सोध्नु भएछ त्यहाँ आमाले चाहिँ, आमा अलिकति अर्कै विश्वासको पनि हुनुहुन्छ, तर अब चाहिँ होस् होइन प्रभुलाई दाबी गर्नुहुने हुनुहुन्छ, तिमीले सोचेको मुक्ति चाहिँ के हो भनेर सोध्नु भएछ। अनि उहाँले प्रश्न गरी सुसमाचार मुक्तिको कुरा, म मर्नुपर्ने पापीको लागि पुत्र येशू आउनुभयो, मेरो लागि मर्नुभएको अनि बौरी उठ्नु भएको, ती कुराहरू चाहिँ उहाँले भन्नुभएछ होइन। त्यसपछि एक दिन पछाडि हो कि बिहानको समयमा उहाँ चाहिँ इमर्जेन्सीमा लगिनु भयो। अनि चिनुकजीको मम्मीले चाहिँ मेरो बाबुजीलाई चाहिँ रुँदै फोन गर्नुभएछ। अनि अघिल्लो रात होला चिनुकजीसँग कुरा भएको कुरा, अनि रुँदै चाहिँ भन्नुभयो मम्मीले मेरो बाबुजीलाई। अनि मलाई पनि अचम्म लाग्यो होइन, अनि उहाँहरूलाई पनि अचम्म लाग्यो। तर उहाँले प्रभुको माथिको विश्वासको केही स्वीकार त्यसरी प्रष्ट गरी केही गर्नुभएको छ होइन। अनि त्यसैले त्यो इसहाक जस्तो काम हो, हामीलाई अचम्म लाग्ने कामहरू, हामी दुःख लाग्ने कुराहरू अब हुन्छन्, प्रभुले अनुग्रह गरिदिनुहुन्छ, तर इसहाक जस्ता कामहरू एल शदाई सर्वशक्तिमान परमेश्वरले हाम्रो माझमा गरिदिन चाहनुहुन्छ। अनि छ नि, म यो पनि भन्न चाहन्छु, तपाईँ पनि इसहाक जस्तो काम हुनुहुन्छ नि, होइन र? साँचो मुक्ति पाएकाहरू अब हामी कस्ता थियौँ होइन, पहिला के के गर्थ्यौँ, कहाँ हामी हराएर जिउन्थ्यौँ, हाम्रो मन पिरानो भएर होइन, मूर्खतामा दुष्टतामा। तर हाम्रो तपाईँहरूमा पनि प्रभुले इसहाक जस्तो काम गरिदिनु भएको हो होइन, साँचो हाँसोको त्यो आशिषको कुरा अनि उहाँले अझ पनि गरिदिन चाहनुहुन्छ। त्यसैले प्रियजनहरू, प्रभुले हाम्रा माझमा एल शदाईको रूपमा, सर्वशक्तिमानको रूपमा, हामी कमजोर छौँ सबैजना, अब हाम्रो देखावटीको लागि होइन, तर हामी चाहिँ धेरैलाई जीवन दिनेवाला जस्तो तुल्याउँदै फलदार बनाउनु भएको होस्। अनि हामीलाई अचम्म लाग्ने त्यस्ता हाँसो उठ्ने भित्र हृदयदेखि आत्मिक आशिषमा त्यस्ता कामहरू हाम्रो माझमा एल शदाई सर्वशक्तिमान परमेश्वरले अझ गरिदिनु भएको होस्। उहाँ सामर्थ्य हुनुहुन्छ। प्रार्थना गरौँ।
परमेश्वर पिता सहायता दिनुभएको होस्। साँच्ची नै तपाईँको नाम एल शदाई हो। अनि अब्राहमको शरीरमाथिको आशा बल घटिसकेको बेला अनि मुख भुइँमा टेकाउने त्यस्तो अवस्थामा प्रश्न पनि उठ्ने समयमा तपाईँले अनुग्रहको बाचा बाँधिदिनु भयो, तपाईँ पुरा गर्नुहुने हुनुहुन्छ। अनि इसहाक जस्ता कामहरू हाम्रो माझमा हामीलाई अचम्म लाग्ने अनि ईश्वरीय हाँसो उठ्ने हृदयदेखिको त्यस्ता कामहरू तपाईँले हाम्रो माझमा गरिदिन चाहनुहुन्छ। एक एकलाई सहायता दिनुभएको होस्। योपालि हामीले हेरेका तपाईँका यी नामहरू अझ हामीले ज्ञानले, दुवै ज्ञानले र हृदय र जीवनमा थाहा गर्दै अझ अघि बढ्दै हामी जानमा सब कुराहरू केवल तपाईँको महिमाको लागि धन्यवाद चढाउँदै दोहोऱ्याउनुहोस्। अझ पनि तपाईँतिर हेर्दछौँ, अनुग्रह गर्नुहोस्। तपाईँमा हामी भर पर्दछौँ अनि धन्यवाद दिन्छौँ। तपाईँको महिमा भएका होस् सब कुराहरूद्वारा प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।